हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ एकै बिहानै उठेर भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ पल्लो घरको पूजा छ, मङ्सिरे भन्छ। अनि म चाहिँ पूजामा जाँदैछु। म र बिन्ता राई चाहिँ अहिले नै बिहानै बोलाउँदै हुनुहुन्थ्यो बुवाहरूले। अनि अहिले चाहिँ लगभग कति 7 बजिसक्यो, घाम चाहिँ झुल्किएको छैन, झुल्किन लागेको घाम चाहिँ। बिन्ता राई चाहिँ ऊ पर जाँदैछ, भाइ चाहिँ एकछिन भरे आउँछ सुँगुर चारोहरू घाँसहरू गरेर। जेठा भाइ चाहिँ लेकतिरै छ, लेक गएको छ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले के कस्तो हुन्छ। म भिडियो अलिअलि चाहिँ खिच्छु, सघाउनु गएको मान्छे खासै खिच्नु त भ्याइँदैन है त। भिडियो हेर्दै गर्नु होला सबैजनाले। शीत यसरी झरिरहेछ, एकदम धेरै चिसो बढिरहेछ। बुनु पर बुनु चाहिँ माथि आउँदैछ। ल ल है, बिस्तारै आउनुहोस्। उयो पल्लो घरमा हो पूजा चाहिँ, ऊ त्यहाँ रुखले छलिहालेको छ, तर अलिअलि मात्रै देखिरहेछ। आचु चुचु कति साह्रो जाडो, टुपी ठाडो। पर बुहारी देखिनु हुँदैछ। घाम पनि झुल्किनु आँट्यो। हाम्रोतिर चाहिँ 7:15 7:30तिर कति भयो घाम झुल्किन्छ, 7:30 त होइन, 7:15तिर झुल्किन्छ। कस्तो आँखाबाट आँसु आउँदैछ। माम बसिसक्नुभएको?
यहाँ बसाउँदैछु नि।
हजुर, चिसो भएर। Good morning. तपाईँ कति बजी उठ्नुभयो?
6 बजी।
भर्खर उठेको छ। यहाँ चाहिँ माम बसाउनु हुँदो रहेछ यत्रो फर्सीमा होइन।
ओइ चामल
कति घर हो ऊ चाहिँ? कति घर हो
तल हाम्रो मावलादेखि उँभो।
निकै रहेछ होइन?
अझै पर एक त पैसा चामल यहीँ लाउनु पर्ने।
कहाँ छ, म लिएर आउँछु।
आधा मात्रै धोएर ल्याएको भए त पर छ।
तातो पानीले धुने?
चिसोले नि कहाँ छ तातो? धारामा छ तातो, हल हल त्यो उम्लेको पानी आउँदैछ।
आयो नि लै बजारैमा। यहाँ चाहिँ भाले बोक्दै हुनुहुन्छ। अब चाहिँ यहाँ हामी जाँड छान्नु लागेको है त। यहाँनिर छप्पनी सानो भयो, बिन्तालाई मलाई घर ल्याउनु परेको कहाँबाट आयो है?
होइन, यहाँकै छप्पनी माथिल्लो घर लगेछ कि। घरिको भालेले पो खेद्दैछ, घरि केले पो।
भालेले चाहिँ खेलेको आज।
ओइ, यहाँ मेरो छेपारीको एक चोक्टा मासी झारो होला।
चेक गर्नुहोस् त।
अगाडि त म त भाले त देखिएको पो थिइनँ। र मेरो फुपूले मलाई माया गर्नुभएको नि त। हातमा गाँठे।
ओइ, पक्नु न यसको कुनै हुन्छ।
अठाउँदा नि नअठाउने खालको छ नि। चिमोटो भने पनि थाहा नपाउने खालको।
चिराउटो?
चिमोटो भने पनि
धेरै नलाउनु नि पानी, हिन्काउनु पर्यो नि यसलाई।
पानी लगाएर पो हिन्काउनु होला त। हिन्काउँदै जाँदै। ओइ, मेरो कपाल चाहिँ भालेको जस्तो भइरहेको।
खालि भालु त जहिले मुखमा भालु आउँछ। के खालको हौ?
साँच्ची बोका।
हेर न पानी खनाएको, एकछिन नखनाउनु भन्दा झन् खनाएको खनाएको।
जाडोले बिहान उठ्नु नसकेर।
म त काम छैन त, उठ्छु, काम छैन भने चाहिँ सुतिरहन्छु। के काम नगर्नु, बिहान उठ्यो, बिहान उठेदेखि कतिवटा हात तरकारी पकाएर स्कुल पठाउनु, सुँगुर चारो, घाँस, खाली भात ला। कहिले सुखाएको दिन आउँछ हौ भने जस्तो। सुखाएको दिन कहिले आउँछ हौ?
आउँछ बिस्तारै।
लु लाउन आउँछ।
झन् साह्रो बिहान उठेदेखि त मेरो धोती समाउने नै पाउँदिनँ कोही बेला त।
हो र?
ल।
भयो।
हिजो म 12 बजी सुतेको।
आमामा, के गर्नुभएको?
बोरी।
भएको बोरी?
कलिलो बुढो म चाहिँ आज बिहान एकैछिन पाकेँ हिजो पनि कि हिजो 10-11 बजीदेखि त उसिनेको दुई घन्टामा पाकिहाल्यो।
के को कलिलो बढ्यो, पाक्दैन नि, टाइम लाग्दो रहेछ अब त छिपिको
यतिखेर होइन, हाम्रो त कलिलो खालको छ।
हो र।
कलिलो
यो बिना हुँदैन राईको घरमा होइन।
म त अलिक सन्तान परियो, के गर्नु, बाउ बाजेपट्टि गइएछ त्यसैले आँखा चिम्लो भो, म रक्सीपट्टि गइएछ त्यसैले गाला रातो भो।
त्यसैले आँखा चिम्लो भो। अलि तपाईँको
ए त्यो भन्ने जस्तै
फेरि तातो छ त यो लाउँदा त फेरि
होइन, यो पानी चलाइराखेपछि पनि तातो हुन्छ नि।
हातै मरिगएको हुन्छ नि, तातो भइहाल्छ नि।
हात मरिगएको हुन्छ कि अनि तातो हुन्छ।
यस्तो चिसो छ पानी।
एकचोटि त स्वर्गै देखिन्छ नि गाह्रै सुरुमा त।
अहिले चाहिँ हामीले जाँड पनि छानिसक्यौँ। हात यस्तो भयो, चिसो चिसो।
ए यो मेरो कपाल त पोका पार्छु न नै छ यो कपाल त। नि प्यारो काटेर मुन्डुले बस्नेको
यो चाहिँ अचारको लागि हो मुला होइन।
खोर्सानी त पिस्नै सकिँदैन र के।
ऊ बफाइमा तर माथि काकीलाई पकाइदियो। माथि अस्ति बिज पठाउनु भनेको त त्यत्तिकै।
आमामामा हात पोलेर त घाउमा।
अहिले चाहिँ हामीले अचार पनि बनाइसक्यौँ। कस्तो हो?
अचार नै चाख्नु त
अलिकति कहीँ त पिरो हुन्छ, हेर्दै निकाल्नु न।
हुँदैन हौ, कप्पै खाइहाल्नु नि। नुन थप्नुपर्छ कि पर्दैन? थोरै पर्दैन होला नि।
नुन कडा पनि भएछ, पिरो पनि भएछ।
नुन त खराब भएको छैन।
यो चाहिँ लसुनको पात हो, दाल झार्नु हुने अरे यहाँ चाहिँ। पिरो भयो।
कसले सानो तपुस दिनु त अब मलाई कहाँ छ?
खै त्यहाँ अर्छ
अटाउनु पर्छ होला होइन? अर्सा
उता अट्दैन भन्दैछु।
यो टुप्पी चाहिँ काट्नु।
यहाँ चाहिँ दाल झानिरहेको छौँ हामीले भर्खरै। सहीले मोट्याङले यता खाँदै हुनुहुन्छ मासु।
मासु खै छुट्टिँदैन के के हो।
यहाँनिर हामीलाई चाहिँ दिनुभएको रहेछ दाजुहरूले। यहाँनिर यो मासु हो पूजाको।
प्यारे
त्यहाँनिर पो रहेछ, म त कसले चाहिँ भन्ने।
प्यारे कस्तो मिठो हुन्छ नि।
पखेटा पनि हामीले पोलिरहेको छौँ यहाँ, भालेको पखेटा होइन। यता पनि
खोइ भालेको हो कि पोथीको हो?
घरभित्र चाहिँ दाजुहरू भदाहरूले तरकारी पकाउँदै हुनुहुन्छ मासु। हामीले यता दाल, फेरि यता अर्को मासु हामीले पकाउनु भन्दै हुनुहुन्छ।
लोकलको उतापट्टि गिरिदिएको अब यहाँ
माम चाहिँ पाकेर पनि हामीले उचालिसक्यौँ। उता एक भाँडा काँचो भएछ तर है,
एक पाटे आएको भएछ क्या।
अर्को एकपल्ट भएछ। मिठो छ, पल्टाउनु है। अनि तलको मैले यहाँ पखेटा खाइरहेको छु अहिले चाहिँ,
लोकल भालेको पखेटा नै।
लोकल भालेको पखेटा खाइँदैछ पूजामा आएर। यत्तिकै चाहिँ हुनुपर्छ नि त नि,
यत्तिको नभई त गाँठी
त्यही त। कस्तो ऊ देखिँदो रहेछ हौ लाइटले एकछिनमा चाहिँ। यता पस्दैछ त कालो त नि।
नपस्याउ न मासु।
यहाँ जब हामीले तरकारी पकाउनु लागेको भित्र चाहिँ अर्को ठाउँ पाकिसक्यो। यो चाहिँ बुङ्ले यहाँ तेल लगाइरहेको छ।
कति हाल्नु?
भयो भयो भयो। यहाँ छ मासु।
एक।
ए मैले खाइनँ।
ल साला त्यो पनि झरिगयो।
म सुँगुर खान्छु।
हेर न उनीहरू मात्रै खाएको, मलाई खै खुवाएको।
म खान्छु।
कोहीलाई पो पक्नी खुवाउँछ हौ।
होइन क्या मासु खाएको खुवाउनु त नि त। छेमुङलाई त यता बाजेको घरमा आएर मङ्सिसेको पखेटा ठोक्दैछ।
होइन पखेटा सकिगयो।
म भित्र बढाल्नु पर्ने अरे।
ल हामीले यहाँ तरकारी पकाउँछौँ।
म बढालेर आउँछु ल भित्र।
ओके। कहाँको मुला खाइस्
कहाँ?
मेरो मुला नि।
तैँको मुला भनेर कहाँ नाम लेखेको छ?
त्यही त नि।
कटिङ प्याज।
ओइ
ओइ खै तिम्रो बुढा
मलाई खोया पो काट्नु लाग्नु भएछ भन्छ नि।
खै कुच्चो
विदेशमा हो, मेरो बुढा विदेशमा हो।
आन्टी
हिजो तिमी
त्यो थामको छेउमा हेर त, त्यहाँ भुइँमा।
मान्छेको
के भन्नुभएको दाजुले? होइन के भन्नुहुँदैछ र नि? के पो तल जति भएर मही पान हुँदैछ कि छैन हौ?
आउँछ भएर बोक्नु नि। ए धेर भयो।
स्पेसल बनाउँछु दाजु म। लाग्दैन क्या यो बजारे।
ए हो र।
अँ गाउँको चाहिँ लाग्छ यो बजारे।
हाम्रो माम रेडी भइसक्यो है।
हजुर के चाहिँ दाल
अर्को होइन, अर्को विदेशको
पखेटा के हो आउने भन्छ।
ए तेलदेखि तारी निकाल्नु भयो।
यहाँ झोलाउने होइन, कति नुन लाउनु
झिझी लाउनुपर्छ
हो त?
यो अर्को लोकल नखाने आलु हो नि त, त्यसको त
यस्तो बनाउँदैछु मैले आज। भित्र चाहिँ पाइसक्यो नि, झोल लाउनु भएको छ भित्र चाहिँ।
के थाहा हाम्रो अहिले आएको माछा अरे यस्तो खालको उसको मुख होला यो चाहिँ पुच्छर राराको सुकुरी जस्तो उसले खान्छ यसलाई।
अरे भात
ए तरकारी अनि कस्तो खालको त हो, अनि माछा पनि मासु हो त नि।
मासु खानु हुँदैन अरे होइन यस्तो।
माछा हाम्रो मासु चाहिँ पाकिसक्यो अब। कस्तो पड्क्यो
कति लाउनु?
खोइ धुवा भयो लास्ट।
यति भयो
आफै आउँछ कि घरिघरि हो।
भयो लु
अस्ति पनि हुइसेल बिगारे परे, अनि के गर्नु मेरो अझ चुपचाप त्यही छोराएको अनि मुल्केर भागिआएको आफै छोड्दै फेरि आफै भागिआयो।
आफू हो।
अस्ति पो डरेको छ नि हाम्रो ठाउँतिर।
यो चाहिँ घरभित्रको तरकारी हो, उम्लिरहेछ।
भुलुक भुलुक भुलुक।
यो चाहिँ मुङलाई
फुपूले कल गर्नु भएन अघि।
बाजेसँग बोल्नुहुन्थ्यो कि। यता चाहिँ जुठो भाँडा गर्दै हुनुहुन्छ।
हजुर सानो खुनी त्यहाँ ताला माथि होला एउटा।
हात धोएर खाना खानु आइज।
एक ठाउँमा होला नि।
पल्टी जाला।
के हो बोटुकी?
बस्नु भयो खाना खानु सबैजना।
चम्ची छ।
तरकारी बस्ती दिनु न, खाने बेला भइसक्यो,
20वटा 40वटा भइसक्यो है बोटुकी।
40वटा
खाने बेला भइसक्यो।
बिहान ल जुनमा पनि हुन्छ होला नि त, छलम छलम त हुन्छ होला नि त।
हुन्छ।
हुन्छ। कति बजी निस्किनु भयो?
म
के गर्नु?
ए बाबा खुट्टा पो न।
तरकारी
खै जिबिराम चाहिँ जिबिराम
नानी भन्नु नि सुन्दैन।
मिल्ने भयो भन्दैछ।
आज मात्रै ठिक हुने भयो। किन? बोरोमा ल्याएको नि हेर्न कुखुराको मासु र भात।
अँ ठिक।
मलाई भाउजू भयो।
तिनीहरू
अनि तँलाई चाहिँ मैले जहिले दिइरहेको हुन्छु त मेरो घरमा।
हाम्रो बाबुको चाहिँ धेरै तरकारी पकाउँदै गरेकै निस्किन्छ।
के अरे?
तरकारी पकाउँदै गरेकै निस्किन्छ है तपाईँको फोटो।
भयो भयो भयो।
दाजुले
देवाको खुट्टा चाहिँ नधोएको कालो न कालो निस्किने भयो।
होइन नानी। भाइ हजुर।
नआन। ए बोलाउन भित्रै।
यहाँ ठाउँ छैन भाइ अहिले त।
पाहुनालाई त भराइ हौ, हामीले खाएको उक्लेपछि मात्रै।
खाना खाँदै हुनुहुन्छ सबैजनाले।
अहिले यहाँसम्म पाहुना म आएछ, किसान पनि आएछ, दुईजना।
भाइ
मैले
अर्को त पल्लोपट्टितिर छ कि
अचार तपाईँलाई पस्ने के हो?
बाहिर चाहिँ यसरी बसिरहनु भएको छ सबैजना घाम ताप्दै।
त्यति नै
खाना नखानेहरू
यता चाहिँ रक्सी जहाँ रक्सी बेच्ने ठाउँ।
सकेकोहरू होला यहाँ त जम्मै।
छेमङले सघाएर रहेछ पर।
नखाएको भन्नु न, नखानेहरू चाहिँ बोला।
खानु नि, म एकछिनमा खान्छु।
अब बाहिरमा छैन जस्तो छ नि भात खाने अहिलेको त।
खोइ
मासु खाँदैछौँ है मासु। म भयो नानीलाई
मङ्सिरेमा मासु।
म खाँदैन हाल्दा अब तरकारी लिएर खाऊ न। ल म पनि मागी खान्छु ल बोजू। अचार चाहिँ मिठो लाग्यो। मिलन भाइले त खानै सकिनँ होला नि पिरो नै। हाम्रो मिलन सर खानुहुन्न नि त पिरो धेरै। म जति पिरो उति खान्छु फेरि। खै तरकारी पस्काउनु भएको हो? अँ तिनवटा ल्याउ त। आमालाई यहाँ छोडिदिउँ। लु बस्नु, म दिन्छु। म चाहिँ अलिकति भात खाँदै सुन्नु भन्नुपर्छ।
यता साइलो भाइ पनि खाना खाँदै हुनुहुन्छ।
लुला म भन्नै मान्दैन। मैले कराउँदा कराउँदा गर्छु। सुन्नु भन्नुपर्छ। केटाकेटी ल्याएर त हाम्रो
यता भाउजू खाना मिठो छ भाउजू।
कालो लुला मुङ्की लुला बुङ्की लुला बुङ्की नि त। पक्षपात गर्नु हुँदैन है अर्को खाले भन्दै।
थपेको त अघि पान लाएर।
म खाँदिनँ नि त।
यो अर्को खाले
मेरो नानीको
आज नुनै तितो कि खै के तितो
ने
दाल।
अर्को खाले
ल भन के हामी जस्तै हो
के भन्छ
जाओस् पत्कर ल्याउँदै
ल ल हामी पनि पत्करमा जानुपर्ने, सँगै जाउँ न त। पत्कर कि दाउरा
पत्करमा जाने, पत्कर जान्छु।
पत्कर।
एउटै छैन पत्तरै।
यहाँ बाउसँग 5000 पैसा छ होइन? किन यहाँ सिसान दिनु है जेठी।
हस्, पैसा गनिका लागिरहेछ बा, पैसा भन्नुहुँदैछ पनि जेठी।
धोन तपाईँहरूलाई
पैसा त अरे त।
मसँग त
छ ने नातिनी मान्छेले सुन्छ।
ओ भदैनीलाई पर्खिँदै
कहिले काहीँ त ठाक ठाक ठुकठुक भएन नि आगै बल्दैन अनि बाउ चाहिँ अनि कहिले काहीँ त।
यिनै राख।
अहिले चाहिँ म मङ्सिरे खाइसकेर पनि घर जाँदैछु। बिन्ता रहेछ परै उसको साथीसँग छोराखेको, एकछिनमा आउँछ भाइ र बिन्ता चाहिँ। मेरो चाहिँ घरमा काम छ नि त, अनि त्यो भएर म चाहिँ छिटो छिटो आएको है त। आज त बाहिरको बत्ती नै नमारी रहेछ, म बिहानै गइहालेँ पल्लो घर।